शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम फलैचा इन्टरटेनमेन्ट।
बिहान जाडामा किन छिटो उठ्नु, त्यत्रो काम पनि छैन। एकछिन त्यसो भन्दै सुतेँ। तर मतानको लाछीमुनि बाँधेको लैनो पाडो कराएर हैरान बनायो। मनमा नै सोचेँ, बजिया साँडेलाई कति साह्रो हतार परेको यो जाडामा, कराए कराओस् बजिया, एकछिन सुत्छु भनेर अर्कापट्टि फर्केर सिरकले मुख छोपेर सुतेँ। तलबाट शोभा कराइन्, छिटो उठ्नु न बाबा, पाडो कराएर हैरान बनाइसक्यो कि सिरक फ्याँकिदिन नै आउनुपर्छ मैले। शोभाको मायालु स्वरको गाली सुने। नजिक भए त नक्कल गरेर जिस्क्याउँथे होला। फेरि एकपटक उनको मधुरो बोलीको गाली सुन्न मन लागिरहेको थियो, तर त्यही पाडाको कर्कश आवाजले मलाई हैरान बनाइरह्यो। फेरि शोभा मिठो आवाजमा कराउन थालिन्, होइन सङ्गमको बाबा, कति ढिलो उठ्नुहुन्छ तपाईँ आजकल। यता हामीलाई चिया खान हतार, उता पाडो भोकाएर बिजोग, जाँगर चलाउनु न। उनको आवाजलाई सिरकदेखि अलिकति टाउको निकालेर मुसु मुसु हाँस्दै सुनिरहेँ। उनले मलाई त्यसरी गाली गरेको साह्रै रमाइलो लाग्थ्यो। फेरि सोचेँ पनि, वास्तवमा शोभा मेरो जिन्दगीको शोभा हुन्। जस्तो सुकै समय होस्, उनको सुत्ने र उठ्ने समय बदलिँदैन। घरमा एकछिन खाली पनि बस्दिनन्। बेलुका 10, 10:30 बजे सुत्छिन् र बिहान 4 बजे नै उठ्छिन्। मलाई त बिहान घडीको अलार्मको भन्दा पनि उनकै विश्वास लाग्छ। छोरो सानो छ, बिहान सबेरै उठेर झगडा गर्छ। कहिले मेरै ओछ्यानमा छोडेर आफू मात्र तल झर्छिन्, कहिले छोरालाई पनि लिएरै झर्छिन् उनी। त्यस दिन छोरालाई लिएरै झरेकी थिइन्। ए स्वर्ग कहाँ छ हँ यो? कि यति बिहानै कहाँ गयो स्वर्ग हँ दुलही? साइला बडीबाको आवाज सुनेपछि मलाई साह्रै अप्ठ्यारो लाग्यो। अघि उठ्नुपर्ने रहेछ, अल्छी गरेँ भन्दै नजानिदो पारामा उठेँ। तल शोभा भन्दै थिइन्, उहाँबाट साइला बुबा आइपुग्नुभयो, उठ्नु भएकै छैन नानीको बाबा त। म पनि तल आएँ। बाहिरैबाट चर्पी गएँ, मुख धोएँ र हतार हतार भैँसी दोहेँ। एकैपटक दुध लिएर मात्रै भित्र पसेँ। शोभाले जिस्काउँदै भनिन्, हेर लाज भएको, बडीबा कहाँबाट आइपुग्नुभयो तपाईँ चाहिँ। चुप्प लागेर हाँसिदिएँ शोभालाई। बडीबा मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। अगेनामा अघि नै शोभाले आगो बालिसकेकी थिइन्। बडीबा मूल ओछ्यानमा बस्नुभएको थियो। मैले कुणैमा दुध तताउन बसाएँ र एक छेउमा बसेँ। शोभाले छोरो ल्याएर काखमा राखिदिएर पुलुक्क हेरिन् मलाई। म शोभालाई वास्ता नगरे जस्तो गरेर छोरालाई बोलाए जस्तो गर्न थालेँ। शोभाले भैँसीको कुँडो अघि नै पकाइसकेकी रहेछिन्। यो जाडामा भैँसीलाई कुँडो दिएर मात्रै बस्नु न बडीबा, म एकैछिन पाडो बाँधेर आउँछु है, नत्र अहिले नाच्न थाल्छ भनेर म कुँडो लिएर गएँ। बिहान जाडामा चिया पियौँ हामीले। बडीबा मसँग केही सल्लाह गर्न आउनुभएको रहेछ। फलैचादेखि सिधै मासतिर जाँदा देउराली छ। त्यहाँ बर छ तर पिपल छैन, त्यसैले पनि होला त्यस ठाउँलाई एक्ले बर भनेर भन्छन्। एक्ले बरदेखि अलि मासतिर आउँदा देउराली भन्ज्याङ छ। भन्ज्याङ भनेको धरातलीय बनावट नै हो। भन्ज्याङमा दुईपट्टिको भूभाग अग्लो हुन्छ, दुईपट्टिको भूभाग ओह्रालो हुन्छ। त्यस्तो ठाउँ त्यसै त्यसै रमाइलो हुन्छ। त्यो भन्ज्याङदेखि केही मासतिर बर र पिपल छन्। त्यो ठाउँ अलि उठेर सम्म परेको छ। त्यो ठाउँ पूर्व र पश्चिम सलामे परेर अलि तल झरेको छ। लगभग 100 मिटरपछि फेरि दक्षिण भूभाग माथि उठेको छ। बाटो उकालै जान्छ। त्यहाँ दायाँ बायाँ मानिसहरूका च्यानै च्यान छन्। पश्चिमपट्टि साह्रै ठुलो भिर छ। त्यसलाई रमिते भिर भनिन्छ। रमितेको शिरमा एउटा चप्लेटी ढुङ्गा छ। त्यहाँबाट च्याङथापु, नामरेक, सिधै तल नेवार गाउँ, गुरुङ गाउँ, फलैचा, गढी, ताप्लेजुङ, सादेवा, सिब्रेक, आङखोप, सिनाम आदि देखिन्छ। त्यहाँबाट देखिने ती ठाउँहरू रमित लाग्दा देखिन्छन्। त्यही बरपिपल भएको ठाउँलाई बरबोटे भनिन्छ। त्यो ठाउँ सुक्खा छ, त्यहाँ खानेपानी पाउन कठिन पर्छ। त्यो मूल बाटो हो। त्यस बाटामा दैनिक 150 मानिस कम्तीमा पनि हिँड्छन्। त्यो बाटो हिँड्ने मानिसहरू माथिल्लो तिमतिम्बु, साँगाटाँडा, याक्लिङ, माथिल्लो मुक्लाबुतिरका हुन्। प्राय त्यहाँका मानिसहरू थर्पुबाट आफ्नो घरायसी सामान खरिद गर्छन्। त्यो बाटो सिक्किमसम्म पुग्ने बाटो पनि हो। अघिल्लो दिन हाम्रो परिवारका केही बुबा आमाहरू भेला हुनुभएछ र बरबोटेमा एउटा मन्दिर बनाउने सल्लाह गर्नुभएछ। बरबोटेको जग्गा उहिले नै गोस्वारी जग्गा हो। गोस्वारी जग्गालाई व्यक्तिगत भोगचलन गर्न पाइँदैन, त्यसैले सामूहिक छलफल गर्नु जरुरी हुन्छ। त्यसको एउटा अधिकारी म पनि हुँ।
त्यसैले साइला बडीबा मसँग सल्लाह गर्न आउनुभएको रहेछ। प्राय साइला बडीबा मसँग साह्रै मिल्नुहुन्थ्यो। हाम्रो सल्लाह जे काम गर्ने कुरामा पनि मिल्थ्यो। उहाँ पनि मलाई नसोधी काम गर्नुहुन्न थियो र म पनि। चिया पिउँदै बडीबाले कुरा गोट्याउनुभयो, स्वर्ग, हामीले त हिजो एउटा निष्कर्ष पो निकाल्यौँ त सामूहिक छलफल बसेर। बरबोटे एकान्त ठाउँ पनि छ, प्रकृति पनि रमाइलो छ। एउटा मन्दिर बनाऊ त्यहाँ, मूल बाटो हो, मान्छेहरू धेरै प्रकारका हिँड्छन्, भक्तजनहरूको उद्धार हुन्छ। मैले केही पनि भनिनँ। फेरि बडीबाले नै भन्नुभयो, शिव मन्दिर खडा गर्नुपर्छ अनि सप्ताह पुराण लगाएर उद्घाटन गर्नुपर्छ मन्दिरको, वरपरसम्म चर्चा पुर्याउनुपर्छ, रकम सङ्कलन गर्नुपर्छ, त्यसले खर्च धान्न पुगिहाल्छ पुराणको। सबैजना मिल्ने हो भने केही जनश्रमदान र केही रकम सङ्कलन हामी भित्रैबाट गर्यौँ भने पुग्ने रहेछ। मैले भने, कुरा त ठिकै हो बडीबा, तर समय र परिस्थिति अनुसार चल्नुपर्छ। कुनै काम गर्नु अघि त्यसका दीर्घकालीन असरहरूलाई पनि हेर्नुपर्छ। विकल्पमा त्योभन्दा उत्तम अर्को काम हुन्छ भने त्यो चाहिँ गर्नुपर्छ। मलाई मन्दिर बनाउने र पुराण लगाउने कुरा चित्त बुझेन, किनकि मैले धेरै देखिसकेको थिएँ मन्दिरमा व्यापार, पुराणमा व्यापार, पुराण लगाउनेहरू धर्मको ढोग ओढेर पाप गरिरहेका थिए हरेक क्षेत्रमा। शुद्ध मनले कसैले पुराण लगाउँदैन। पुराण लगाउनेहरू रकम सङ्कलनको उद्देश्यले मात्र पुराण लगाइरहेका थिए। फलानाबाट यति प्राप्त भयो र फलानाबाट यति प्राप्त भयो भनेर नाम र रकम सुनाएर प्रतिस्पर्धा गराई गराई, सुनाई सुनाई, फकाई फकाई रकम लुटिरहेका थिए। पुराण लगाएर धर्म गर्छौँ भन्नेहरू मेरो नजरमा नालायक लुटेराहरू हुन्, नास्तिक हुन्, शोषकहरू हुन्, तस्करहरू हुन्। उनीहरू लुटेर तस्कर गरेर कमाएको धनको पापले पोलेर पाप पखाल्नका लागि धर्म गरी टोपल्छन् र फेरि पनि पापै गर्छन् लाचारहरू। जसले एक दिन गरिबको पक्षमा बोल्न जानेन, जो मन्दिरको पेटीमा माग्ने छटपटाएको देख्दा देख्दै मन्दिरभित्र मूर्तिलाई पैसा चढाउँछन् बेकुफहरू। आखिर मन्दिर बनाउँदा र पुराण लगाउँदा आउने तिनै बेकुफहरू त हुन् त्यहाँ। बडीबाले भन्नुभयो, स्वर्ग के गरौँ, भोलि सबैजना भेला हुनुपर्छ। स्वर्ग के गरौँ, भोलि सबैजना भेला हुनुपर्छ। बुढापाकाहरू यस विषयमा अलिक गहन छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ। मैले भने, बुढाबुढी मात्र होइन, युवा युवतीहरूलाई पनि बोलाउनुपर्छ। भोलि जे बनाए पनि काममा खट्ने त युवा नै हुन्। साइला बडीबाले भन्नुभयो, कहाँ बसौँ त बैठक? हुन्छ, तपाईँकैमा बसौँ न बिहान। साइला बडीबा जानुभयो। हामी बीचको कुरा शोभाले सुनिरहिन्, केही पनि बोलिनन्। हुन त उनको र मेरो विचार मिल्छ। उनलाई पनि मन्दिर बनाउने र पुराण लगाउने कुरामा त्यति चित्त बुझेको रहेनछ। शोभा र मैले सल्लाह गऱ्यौँ त्यस विषयमा। मलाई शोभाले धेरै कुरा सिकाइन् भोलिको बैठकको लागि। साइला बडीबाले हाम्रो परिवारका सबैलाई उहाँकै घरमा बोलाउनु भयो। भोलिपल्ट बैठकमा भेला भयौँ। साइला बडीबाले आफ्नो प्रस्ताव पेश गर्नुभयो। जेठा बडीबाले स्वीकृत गर्नुभयो। बुबाले पनि ठिकै मान्नुभयो। युवाहरूले पनि राम्रै उत्साह देखाए। म छक्क परेँ। ती युवाहरूले त आफ्नो तर्क देलान् भन्दै थिए, कुनै अरू नै काम गरौँ भन्छन् होला भन्दै थिए, तर होमा हो पो मिलाउन थाले। म नबोली बसेको देखेर जेठा बडीबाले भन्नुभयो, सधैँ त कुरालाई तर्क गरेर छिट्टै निष्कर्षमा निकाल्थिस्, तर आज त बोल्दैनस् त स्वर्ग त। साइला बडीबालाई चाहिँ अलि शङ्का पैसिसकेको थियो, कतै स्वर्गले यो नमान्ने त होइन। मैले अरू सबैको कुरा सुनिसकेपछि बिस्तारै बोले, साँच्चै भन्ने हो भने खोइ किन हो, मन्दिर बनाउने र पुराण लगाउने कुरा चित्त बुझिराखेको छैन मलाई। अर्को कुरा, त्यस ठाउँमा मन्दिरको आवश्यकता खड्किएकै छैन। हाम्रो नेपाली समाज हो, आखिर मन्दिर बनाए पनि कसले मन्दिरमा पूजा गर्न पाउने र कसले पूजा गर्न नपाउने भन्ने विषयमा विवाद परिहाल्छ। भोलि ठुलो जात र सानो जातको कुरा आउँछ। त्यसैले मन्दिर बनाउने काम आजकल पवित्र हुन छोड्यो, पुराण लगाउने काम आजकल पवित्र हुन छोड्यो। अपवित्र मनले पवित्र काम कहिल्यै हुन सक्दैन। हुन त मन्त्र पढ्नु, चरु होम्नु वातावरणलाई शुद्ध बनाउने ठूलो उपाय हो, तर त्यसका लागि मन्दिर नै बनाउनु पर्छ र पुराण नै लगाउनु पर्छ भन्ने छैन। पुराणमा मानिसको औकात जोखिन्छ आजकल, त्यो जति अपवित्र कार्यहरू केही पनि छैन। मन्दिरभन्दा बरबोटेमा धारा र चर्पी बनाउनु अनिवार्य छ। बाटो हिँड्नेहरूलाई दिसापिसाब लाग्दा दिसापिसाब गर्ने निश्चित ठाउँ नभएर हामीले घाँस दाउरा गर्ने जङ्गल जहीँ तहीँ फोहोर बनेको छ। हामी घाँसमा जाँदा दिशामा चिप्लेर कति लडेका छौँ, फोहोरले खुट्टा चिलाएर कस्तो बिजोक हुन्छ। हामी बाटो हिँड्नेलाई जहीँ तहीँ फोहोर पारेर पड्केछ भन्दै सराप छौँ, तर त्यो गल्ती उनीहरूको होइन, त्यो गल्ती खासमा हाम्रो हो। जे होस्, एउटा काम गर्ने विचार पलायो।
पूर्ण रूपमा निर्णय भएको छैन, बरु आज सकिन्छ भने त्यही निर्णय गरौँ। मेरो कुराले युवाहरू सियोले घोचे जस्ता भए। जसले समस्या भोगेका थिए उनीहरू मेरो पक्षमा लागे। बुढाबुढीहरू मन्दिर जस्तो पवित्र कुरालाई लगेर चर्पी जस्तो नर्के कुरामा जोड्नु गतिलो भएन भन्न थाले। बुबाले केही पनि भन्नु भएन। आमाले अलि पर ढुङ्गा ओछ्याएर सेउलाले बारिदिनु नि त्यो पनि भन्नुभयो। साइला बढीबा मेरो कारण अपमानित भएको जस्तो देखिनुभयो। मैले फेरि थपेँ, हामी अझै भ्रममा बाँचेका छौँ। जहाँ मान्छे मान्छे बीच भेद छ त्यसलाई पवित्र मान्छौँ। झाडा पिसाब व्यवस्थापन गर्नु झन् ठुलो पवित्र कार्य हो। त्यहाँ कसैले कसैको भेदभाव गर्दैन। फेरि मुख्य कुरालाई हामी सामान्य मान्छौँ। फेरि समूहका 75% जति मानिसहरू मेरो विचारमा सहमत भए। जस्ता जस्ता भए पनि मेरै पक्षमा आफ्ना तर्क राख्न थाले। मेरी आमालाई मैले जातीयता मान्नु हुँदैन भनेको मन परेको थिएन। बुबाले युवालाई थोरै उकास्नुभयो। काम गर्ने यिनै युवा हुन्, के गर्ने सहमत गर्छन् नि। ठुलो काकाले भन्नुभयो, आ केही पनि नगरौँ है, एउटा सानो काम गर्नु पर्यो भने सबैको मनमुटाव हुन्छ। सानो काकाले भन्नुभयो, यो मनमुटाव होइन, यो त विचार हो, धारणा हो। सबैलाई आफ्नो राय व्यक्त गर्ने अधिकार छ। जसको उत्कृष्ट ठहरिन्छ त्यसैलाई समर्थन गरिन्छ। स्वर्गले मुखले मात्र होइन, काम पनि गर्छ। त्यसैले म त स्वर्गको विचारमा सहमत छु। मन नपरी नपरी भए पनि जेठा बढीबाले म चाहिँ केही पनि भन्दिनँ, जे गर गर्ने तिमीहरू नै हौ भन्नुभयो। साइला बढीबा नबोली उठेर भित्र जानुभयो। सबै युवाहरू बरबोटेमा मन्दिर होइन चर्पी नै बनिन्छ भन्न थाले। भोलिदेखि नै काम थाल्नुपर्छ भन्दै उठ्यौँ सबैजना।